हेलो नमस्ते, अनि तपाईँहरू सबैजनालाई स्वागत छ आजको मेरो न्यू भ्लगमा। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै सन्चै नै छु होइन। अनि आज पनि न्यू डे न्यू भ्लग र अहिले चाहिँ समय भन्नुभयो चाहिँ बिहानको 6:47 गइसकेको छ र मेरोमा पठाउमा फर्स्ट राइड आइसकेको छ होइन। अनि म चाहिँ काममा निस्किनलाई अनलाइन बसिरहेको थिएँ, अनि दिदीले चिया दियो, चिया पनि खाएँ। त्यसपछि फेरि खाजा दियो, पास्ता दियो, पास्ता पनि खाएँ। पास्ता खाँदै दुई चम्ची खाँदै थियो, प्यासेन्जरको राइड आयो हो। राइड आएसम्म त ठिकै थियो के, अनि टक्क उठायो। अब म अलिकति टाढै थिएँ, अनि म्यासेज प्यासेन्जरको म्यासेज के आयो थाहा छ? 2 मिनटमा आउनु रे, 2 मिनटमा, 8 मिनट लाग्छ भनिदिएको। हस् दाइ कलेज जानु छ भनेपछि अनि चाहिँ अलि हतार हतार गरेँ होइन। अलिकति हतार भएपछि त अलिकति बिहान टक्क लाएर बुक गर्नु पऱ्यो नि त। राइडर ढोका अगाडि छ जस्तो कुरा गर्छ प्यासेन्जरहरू यार, 2 मिनटमा आउनु न है भन्छ, यस्तो त भन्न मिलेन नि त होइन। आफूलाई हतार भइसकेपछि त अलिक बिहानै बुक गर्नुपर्छ भन्छु, जहिले ढिलो बुक गर्छ। ल ठिकै छ। अनि म आजको फर्स्ट राइड चाहिँ लिन आइसकेँ, कलेज जाने भनेर मात्रै म आएको हो, नत्र त म कसम क्यान्सलै गरिदिन्थेँ। फेरि अब यहाँ राइडर पाउँदैन कि यो ठाउँतिर। ल हतार भएको राइडर कहाँ निस्केर प्यासेन्जर निस्केर बसिरहेको त, निस्केर त बस्नु भएको छैन त। खै त, खै यतै हो त, लोकेसन त छैन त प्यासेन्जर त। ल बसौँ।
पाइसो बाहिर निस्क्यो कि उहाँ पर गइसक्यो।
ब्रिटिस गोर्खा हो।
हजुर
कति बजे हो?
6:30 हो, आज ढिलो भइसक्यो।
लु बधाई छ त्यसो भए, एउटा पिरियडै पढ्नु नपर्ने भयो त, फाइदै रहेछ त ढिलो जानु पनि।
हजुर त्यहाँ कति सबै छुटिहाल्छ।
ढिलो गयो भने त एउटा पिरियडै पढ्नु, कतिवटा पढ्नुपर्छ? 5वटा छ।
6वटा
ए आज 5वटा पढे पुगिहाल्दो रहेछ त। बरु 5वटा बाँकी हुँदा चाहिँ गएको भइहाल्थ्यो त। ए मतलब एउटा मात्रै बाँकी हुँदा गएको झन् सजिलो हुन्थ्यो।
त्यही सब्जेक्टको चाहिँ झन् केही आउँदैन।
आउँदैन खासै आउला जस्तो त लागेन। अनि बुक गर्ने बित्तिकै 2 मिनटमा राइडर आइपुग्छ त।
यहीँ हुनुहुन्थ्यो जस्तो लागेको थियो, त्यही भएर।
टाढै थियो हौ म। अहिले लिन जाने कि पुऱ्याउनु जाने प्यासेन्जरलाई? कति टाढाबाट राइड आएको हो यो बिहान बिहान। उठाइदिन्छु होला मैले। उठा त उठाउनु त परिहाल्यो, रेटिङ घट्छ। कति चिसो हो कि, ए कति तातो हो कि बिहान बिहान। हट
तातो
अँ तातो भएको छैन र? म त लास्टै गर्मी भइरहेछ, के गरौँ के गरौँ भइरहेछ। ए क्यान्सल गरेँ म जान्न, कसम पनि जान्न म। ल म एउटा म्यासेज छोड्नु पऱ्यो भएन, कन्ट्याक्ट सेन्ड म्यासेज होइन। अब एकलट एउटा म्यासेज हान्छु, त्यसपछि गल्ली बल्ली। ल म अर्को राइडमा छु, एकछिन टाइम लाग्छ हजुर, अर्को राइड लिनु न है भन्दा चाहिँ अब हेरौँ रेस्पोन्स के आउँछ। क्यान्सल होस् है भगवान्, मलाई लिन जानु मन छैन। हामी उता अगाडि होइन, कहाँनिर हो?
हजुर
त्यही साइडमा हो
माथि साइडमा रोक्दा नि
होइन? होस् तपाईँ त्यसै त ढिलो हुनुहुन्छ, किन बेकारमा तपाईँलाई हिँड्दै पारी जानु।
त्यही त बाटोमै।
यतापट्टि होइन, त्यतै लगिदिन्छु म।
हजुर
कहाँ हो योभन्दा तल? ए क्यान्सल गर्दैन त यो राइड त।
हो, यहीँ हो।
ए हो म गेट खोल्छ जान है। यो ढिलो आउने होला त, लाइन राख्दो रहेछ नि त।
फेरि फोर्टी पाउँछ।
40 पाउँछ।
कति भयो?
नगरपालिकामा काम गरे जस्तो फिल हुन्छ क्या। 105 भयो। हस् thank you. ल राम्रोसँग 4 टिप्नु होला। अब 40 पाउँछ अरे। लिन जाने कि नजानु हो? म्यासेजै हेर्दैन यार प्यासेन्जरहरू। ल म आएँ, ओके म आएँ। फर्स्ट राइड कम्प्लिट होइन गाइज। अनि म पठाउ गर्ने सोचमा थिएन क्या आज। ओके म आएँ। म्यासेज बल्ल सिन गर्छ हेर न, अघिसम्म चाहिँ म्यासेज सिन गर्दैन, अहिले म्यासेज सिन गर्छ। कस्तो हो प्यासेन्जर पनि त कसम भनेको। ठिकै छ ल। अनि म चाहिँ आज यसो एङ्गो गर्नु पऱ्यो कि भनिरहेको थिएँ होइन, सोचिरहेको थिएँ।
ठ्याक्कै आउँदा आउँदै पठाउमा राइड लाग्दिहाल्यो होइन। ल क्यान्सल हानिदिएर यार, thank you so much, love you. म एङ्गो गर्छु अब, मेरो मन केही कुरा छैन। अब म आएँ भनिरहेको छु त, त्यो पनि कत्रो साह्रो हो। ल ठिक छ ठिक छ ठिक छ ठिक छ, अब म एङ्गो गर्छु है गाइज। एकछिन म पठाउ बन्द गरिदिन्छु। ऊ राइड आयो राइड आयो राइड आयो, एयरपोर्ट जाने राइड आयो, उठा ए खलिवली चल्दै केही हुँदैन। तर म नजानु पर्ने थियो यार एयरपोर्ट त यार। चाहिँ होटेल साम्बालाबाट राइड आएछ। ल अनि मैले एङ्गोमा चाहिँ अघि नै बिहान नै घरमा 16को टार्गेट राखेको थिएँ होइन। अनि अब म एङ्गो हान्छु आज एकछिन। मैले एङ्गो नहाने कति भइसक्यो नि त, अनि यसो मिलाउँदै मिलाउँदै राइड हान्नुपर्छ क्या। कहिले पठाउ मात्रै हान्नुपर्छ, कहिले इनड्राइभ मात्रै हान्नुपर्छ, कहिले एङ्गो मात्रै हान्नुपर्छ। त्यो भने चाहिँ के हुन्छ भने सबै के भन्छ एपले पालै पालो राइड दिन्छ क्या। ओ यसले बिर्सेछ, अब यसले काम गर्दैन, अब यसलाई खासै राइड दिनु हुँदैन भन्ने सोध्छ क्या। अनि त्यही भएर यसो सरी म राइडमा छु। हाम्रो बाला चाहिँ पठाउ चाहिएको रहेछ होइन। अब के गर्नु, मेरो यहाँ प्यासेन्जर हुनुहुन्छ होइन, नत्र म लगिदिन्थेँ। भनेपछि होटेल साम्बाला भनेको त यही हो, तर हाम्रो प्यासेन्जर वेयर सुटकेस बोकेर चाहिँ नआइजे। अरू भने त जेसुकै होस् ल, अरू भने त खल्ली बल्ली यहाँ हो क्या एयरपोर्ट हो। बस कति रुपियाँ आएछ? 80 रुपियाँ आउँछ नि, यही झ्याउ लाग्छ कि यत्रो टाढा छ अनि 80 रुपियाँ पैसै लिन चित्तै दुखेर आउँछ, मुटु दुख्छ मेरो। एङ्गो गऱ्यो भने त हुन त बोनस त आउँछ, तर पनि ठ्याक्कै हामी एयरपोर्ट कहाँनिर हो?
एयरपोर्ट इन्टरनेसनलको भिआइपी गेट।
ए इन्टरनेसनलमै हो, उतानिर हुन्छ? ए हुन्छ, म यस्तरी टर्न हानिदिन्छु ल, टर्न हानेर रोकिदिन्छु म तपाईँलाई। ल के हो 94 बोनस पो रहेछ नि त। ए ल हस् thank you, thank you त छैन, मैले मात्रै भने त हो, thank you. ल ठिक छ है त, मेरो दुईवटा राइड कम्प्लिट भयो। अनि मलाई आज चाहिँ खासै पठाउ गरौँ जस्तो मन लागेन होइन। अनि यहाँ हेर्नु मेरो खाजा पावर ब्याङ्क, त्यसपछि के हो यो चार्जर, ओइ चार्जरको डल्लो हाल्नु बिर्सेछ क्या हो। यो चाहिँ आइफोनको चार्जर, यो स्यामसङको चार्जर, यहाँ नि चार्जर, चार्जरै चार्जर। अब यस्तो हुन्छ है, अब यहाँ राइड लाग्दैन होइन। ल ठिक छ, फेरि पठाउ अनलाइन बस्ने, केही छैन, खाली बली जे जेमा राइड आउँछ सब राइड हान्ने हो। अझ इनड्राइभ पनि हेर्छु एकछिन। यहाँबाट आयो इनड्राइभ, इनड्राइभ अब कस्तो हुन्छ क्या, मलाई किन खासै एङ्गो गर्न मन लाग्दैन भने होइन, एङ्गोको भोलिपल्ट बोनस त आउँछ, नआउने त होइन, तर क्यास कलेक्सन गर्दा कस्तो हुन्छ भने मैले अघि जम्मा 3 किलोमिटर जतिको 3 किलोमिटरको 105 रुपियाँ लिएको थिएँ। यहाँ अहिले 5 किलोमिटर जति थियो 77 रुपियाँ दिन्छ क्या। अनि कस्तो त्यो चित्तै नबुझ्ने क्या, त्यो क्यास कलेक्सनै नदेख्ने, अनि काम गरौँ गरौँ जस्तो मनै नलाग्ने। नगरकोटको राइड आयो गाइज, यहाँनिर 423लाई मैले हाई रेट हानेर 487मा आएछ, 600 रुपियाँ दिएँ नि, खल्लीबल्ली चलिदिन्छु। उठाउ त, रिजेक्ट हानेर मऱ्यो, रिजेक्ट हानेर मऱ्यो, कहाँ हो यो जाने यो? No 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 no, यस्तो जानु हुँदैन गाइज, यस्तो गयो भने त डुब्छ। उहाँ रानीवनको राइड आइरहेको रहेछ, अनि कहाँ जान्छ त? ल दुईवटा राइड कम्प्लिट भयो। अनि मैले एयरपोर्ट छोडेँ। अब मलाई त्यहाँ माथि बस्न मन लाग्दैन, अलिकति ट्राफिक दाइहरूले ल्याङ हान्छ होइन, त्यो त्यहाँ हामीले आफूले पनि बुझ्नुपर्छ है, त्यस्तो चिजहरूमा चाहिँ त्यहाँ गएर डिस्टर्ब गर्नु हुँदैन क्या। अलिकति सेफ भएर आफै राइड गऱ्यो भने त ट्राफिकले पनि केही भन्दैन। अब अलिकति लापरवाही गरेर चलायो भने हो क्या चिट काट्ने भनेको, नर्मल भन्ने चिज त काट्दैन। अब कहिले कहिले यस्तो मिस्टेक हुन्छ, त्यस्तोमा चाहिँ मिस्टेक भयो, आफ्नो मिस्टेक एक्सेप्ट गर्न सक्नुपर्छ होइन।
खासै केही पनि गर्दैन। अब मैले यत्रो राइड गरेँ, यत्रो भयो मैले राइड गरेको होइन, मेरो आजसम्म चिट चाहिँ काटेको छैन क्या, त्यही भएर हो। अब यस्तो यहाँ रोकेर बस्यो, ट्राफिक आयो भने चिट 100% काट्छ कि, यसरी बस्नु भएन कि, यसरी यो गाडी लाग्ने ठाउँतिर बस्नु भएन। अब मान्छेहरू चाहिँ कतिजना अफलाइनको आशले यतातिर बसिरहेको हुन्छ नि त, त्यो गर्नु चाहिँ गलत हो जस्तो लाग्छ मलाई। ल ठिक छ, अब दुईवटा राइड कम्प्लिट भइसकेको छ, अब पछि केमा राइड लाग्छ नि अहिले पछि नै अपडेट गर्छु है त। ल मेरो चाहिँ एङ्गोमा राइड लागिसकेको छ होइन, यता त होइन होला त, लोकेसन त यहीँ नजिकै देखाइरहेको छ है त। चाइनिज प्यासेन्जर पऱ्यो क्या हो अस्तिको, त्यो त त्यसले त इनड्राइभ बुक गरेको थिएन उहाँले त, भनेपछि नहुन सक्छ। यहाँनिर मेरो लोकेसन चाहिँ यहीँ देखाइरहेको छ होइन। फोन गरौँ पहिला सुरुमा। इलेक्ट्रिक सप नर्सिङ चोक हो, नर्सिङ चोक। पठाउ अफलाइन बस्न बिर्सेछ, राइड आयो, के गरौँ के गरौँ, जाम कि नजाम पो भयो त हौ, टाइम लाग्छ भन्ने पऱ्यो। यता होइन,
यता लेफ्ट लगाइदिनु है।
यहाँ रोकिदिउँ
हो।
ल, सरी, हस् thank you. ल ल यो राइड पनि लिन जानु पऱ्यो अब, के गर्नु त, आफ्नै मिस्टेक हो है। मैले म्यासेज गरेको, उहाँले म्यासेज सेन्ड गर्दैन, उहाँले आफै फोन गर्नुभयो। ल दाइ 5 मिनट अलि लाग्दैन म आउँछु है भनेर भन्दैछ, अब म लिन जानु पऱ्यो। अब के भन्नु त, मैले पनि जानी जानी गरेको थिएन, अफलाइन बस्न बिर्सेछ। ए वान वेमा पुलिस दाइलाई चाहिँ लाग्दैन वान वे, हामीलाई मात्रै हो वान वे लाग्ने। भ्लगतिर देख्नुभयो होला सायद,
त्यो त मैले
देख्नु भएको छ? कता देख्नुभयो त?
रिल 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 जहिले देखाएको छ, रिल जहिले देखाएको छ।
अँ रिल, हजुर हजुर हजुर, अँ रिलतिरै देख्नुभयो होला सायद,
तपाईँ त्यस्तै रिल गर्दा
पुरै देख्नु भएको रहेछ त।
मैले जहिले हेरेर आउँछु त,
धन्यवाद धन्यवाद।
मैले यसो हेर्छु अन्त बाइक अनि यो नाम हेरेको मैले
ए
फोटो त्यो गोप्रो बोक्नेहरू यो राइडर बाइक रातो बाइक कति हेरिसक्यो, कहिले भेटेको छैन आज मात्र। तपाईँ मैले जहिले उयो हेरेर आउँछु, ओके
ए ल हस् धन्यवाद,
फलो गरेर राखेको छु।
हस् धन्यवाद। बस्नु, फोनै उठाउनु भएन त अनि।
ए, मैले अर्को नम्बर बोकेर आएको थिएँ, तपाईँलाई नम्बर दिनै बिर्सेँ, त्यही भएर थाहा नभएर।
ए इन्द्रचोक होइन,
हजुर,
यता सोरखुटेबाट जाऊँ ल,
हुन्छ। कताबाट टाढो हुन्छ त्यताबाट लग्दैन न,
यताबाट जाउँ, यताबाट बाहिर निस्किन्छ होइन,
थाहा नै भएन मलाई।
कता कता निस्किन्छ हौ। नेत्र म तिमीलाई चक्लेट खुवाउँछु ल, मेरो साइडबाट आऊ ल, राइट साइड च्याप, राइट साइड च्याप ल, म तिमीलाई चक्लेट दिन्छु पख। अँ मैले तिमीलाई देखिसकेँ तिमी कहाँ छौ भन्ने कुरो। के खाने? बिस्कुट खाने कि बिस्कुट खाने? चक्लेट खुवाउँछु यी हजमोला क्यान्डी। बिस्तारी बिस्तारी चलाऊ है, नआत्तिकन चलाऊ है, मलाई चाहिँ डर, मलाई त केही लाग्दैन होइन, नआत्तिकन है। म ह्याप्पी टेन पनि दिन्छु, दुइटा दिन्छु ल, फाल्दिनँ म। त्यही त, तिमी जुन साइडबाट आएको छौ राइट च्याप न, तिम्रो साइड च्याप क्या, म उताको साइड होइन, यता मैले यताको लाइन च्याप हुन्छ, तिमी पनि यो लाइन च्याप क्या। पखै तिमी कहाँ छौ? ए भित्र पो गयो तिमी त। ए होइन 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 ल, तिमी ओह्रालो झर्छ। अँ तिमीलाई म भित्र जान दिँदिनँ, म आउँछु, म स्पिड आउँछु पखै। ए खल्ली बल्ली डराउँदैन खल्ली। अँ ल तिमीलाई मैले देखेँ, छिटो आऊ। खोइ त तिमी त यहीँ छौ त। ठ्याक्कै आज नि समातेन नेत्रले चक्लेट, आज नि समातेन। मैले तिम्रो हातमै झारेको थिएँ ल चक्लेट, ठुलो कुरो नगर।
हावा कुरा नर्मल तिम्रो हातमै झरेको थियो, तिमीले समात्न नसक्नु त्यो तिम्रो मिस्टेक हो। ल मामा ढिलो आयो भने खाजा खुवाउने है, मामाको राइड बाइक छ थोरै। बास चक्लेट खान्छ के हो। बाई बराम, बाई बाई। ल ढिलो खाजा खानु पाउँछ भने ढिलो आउनु रे। ल अब चाहिँ म काम गर्छु है त एकछिन। ऊ राइड आयो, पार्सल आयो, पार्सल हामी गर्दैनौँ, पार्सल हामी गर्दैनौँ। राइड आयो, राइड आयो। ल यसलाई उठाइदिउँ है त। यताबाट गयो, पारीबाट पारी, पारीबाट पारी है त। लिसा सोल्टी रे, सोती, सोती भनेको मगर होला, होइन होइन यतै जाउँ।
त्यही कारण
ल बाजी ठोक्ने भए भनौँ, बाजी ठोक्ने भए ओके। ल
भन्नु त अनि मैले एक एक पिटा भनेर।
ल झिक्नु नि त एक एक बिटा,
ए पिटा त म हानिहाल्छु, तपाईँ भन्नु न कहाँ।
ए एक एक पिट्टा भने म चाहिँ एक एक बिटा भनेको एक एक लाख भन्ने बुझेँ कि।
अँ कहाँ त्यसो कहाँ
यस्तो होस्, तपाईँलाई म कुट्न चाहन्न
ल।
हो कि। मेरो घर सामरी हो साँच्चै भने कस्तो पत्याउँदैन।
अनि त्यो ठाउँ नुवाकोटमा त सामारी भन्ने ठाउँै छैन कि?
छ, कसले भने छैन भनेको, छ छ।
छैन छैन, छँदै छैन।
ल बाजी ठोकौँ न त। ल यसो गरौँ न त, यो राइड 101 रुपियाँको छ होइन, यदि मैले नागितामा देखाइदिएँ भने म 210 रुपियाँ लिन्छु होइन, यदि छैन रहेछ भने तपाईँलाई म फ्री राइड दिन्छु।
ठोकिसक्यो तपाईँ। नाइ तर छैन, सामारी भन्ने ठाउँ छैन कि?
ल त्यही त, तपाईँ छैन, तपाईँ यत्रो कन्फिडेन्स हुनुहुन्छ भने बाजी ठोक्नु नि त।
तर सामारी भन्ने कता छ र हौ?
ल
नुवाकोटको गल्ली गल्ली चिन्छु हौ म।
हो कि म नुवाकोटको, म मेरो घर नुवाकोट हो, कस्तो पत्याउँदैन भनेको कहिले छैन।
अहिले चितवन भन्नु होइन भर्खरै। ल
ल तपाईँलाई त्यस्तै, तपाईँलाई नुवाकोटमा सामरी छैन जस्तो लाग्छ भने बाजी ठोकौँ न त। ल मैले भने त,
नाइ नाइ होस्
ल नै नै होस् रे। अनि अहिले भर्खर नुवाकोटको गल्ली गल्ली चिन्छु रे, अनि अब
चिन्छ, तर सामारी भन्ने ठाउँ छैन छैन, अमै छैन भने सकिगयो नि।
अँ छ छ छ छ छ छ छ छ छ।
छैन छैन छैन, छँदै छैन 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 छैन।
त्यही त बाजी ठोकौँ न त, मैले भने त।
अँ
तपाईँ यत्रो कन्फिडेन्स, फुल कन्फिडेन्स हुनुहुन्छ भने बाजी ठोकौँ।
छैन सामारी भन्ने ठाउँ।
छ भने ए भगवान्, छ छ के
ल सामारी, ए तपाईँ गाउँको नाम होला नि त सामारी भनेर।
होइन।
कुन साइड पर्छ भन्नु त?
कुन साइड? यता त्रिशुली बजारबाट माथि पर्छ।
ए त्रिशुली बजारबाट माथि, त्रिशुली बजारबाट माथितिर त अनि ऊ पर्छ त नि, कहाँ धादिङ पर्छ त?
अँ धादिङ। कसले भने पर्दैन भनेर?
कसले भन्दा रसुवा, रसुवा चाहिँ हो, रसुवा चाहिँ पर्छ।
रसुवा, तपाईँले रसुवा भन्नु। ए प्रभु लै लै के भन्ने हो र, तपाईँ यसो नुवाकोटवासी भएपछि यसो दायाँ बायाँ पनि बुझ्नु होला कृपया महोदय। अरू के भन्ने?
महोदय हो
महोदय, तपाईँ अलि भर्खर कति 21 वर्ष पुग्नुभयो?
छैन, 20 क्रस त भएको छैन।
छैन, अलि उमेर अलि अब उमेर बढ्दै जान्छ नि बल्ल बुद्धि आउँछ, तपाईँको बुद्धि पलाएर हिँड्छ।
हो र? तपाईँ कति वर्ष हुनुभयो?
म स्विट 16।
र ल ठिक छ, ल बधाई छ
बधाई छ मलाई
एकदम, मलाई जोगाएर मेरो गन्तव्यसम्म पुर्याइदिनु होला महोदय।
महोदय, थप्नु लास्टमा। ठिक छ, ल ल ओके छ त। हस् महोदय। अरू
कस्तो चिसो बढ्यो है अहिले त?
त्यत्रो ज्याकेट लाएर नि चिसो भयो भने भोलिदेखि ब्ल्याङ्केट ओढेर आउनु।
नै होइन, चिसो बढ्यो भन्नु। अँ आजै ओढेर आउनु खोजेको थिएँ,
यता किन्न पाइन्छ नि, किन्ने हो त?
किनिदिने हो?
सुन्न त बोराको हुन्छ, बोराको हुन्छ, जुटको बोराको अलि तातो हुन्छ नि त।
बोराको? तपाईँ त्यही उड्नुहुन्छ? तपाईँ त्यही उड्नुहुन्छ?
होइन मसँग त छ, मसँग अहिले बजेट त्यति मात्रै आउने बजेट छ नि त, त्यो मखमलको मलमलको वाला पैसा छैन कि, त्यही भएर अब आफूले जे आफ्नो औकातले जे भ्याउँछ त्यही किनिदिने हो नि त।
छ? ए हो र? ए हो, होस्, भयो पर्दैन, म तपाईँलाई दुःख दिन चाहन्न महोदय।
हुन्छ भने भन्नु, म किन्दिनँ तयार। ल महोदय, सही हो।
भन्नु नि तपाईँ घर कुन ठाउँ हो?
ए भगवान्, लास्टमा कुरा घुम्दै आयो लास्टमा त मेरो घर नुवाकोट हो क्या साँच्ची भनेको।
नुवाकोटको मान्छे जस्तो झुट बोल्दै बोल्दैन,
कि नुवाकोटको मान्छे के फटा हुन्छ भन्नु खोजे?
फटा हुँदैन। तपाईँ धादिङको हुनुपर्छ पक्कै नै।
ए धादिङको रे, होइन होइन।
कि धादिङको कि सिन्धुपाल्चोकको होइन?
थाहा भए त्यति होला, अरू त थाहा ठाउँको नामै थाहा छैन होला।
थाहा छ। तपाईँ टाढाको त होइन कि रसुवाको?
हो कि साँच्ची भने मेरो घर नुवाकोट हो कि?
कि रसुवाको? नुवाकोट त हो त।
कस्तो पत्ता आउँदैन हौ।
नुवाकोटको तपाईँलाई त्यही त्रिशुली बाहेक अन्त केही थाहा छैन।
कसले भने
ल ल, कहाँ कहाँ थाहा भन्नु त?
यस्तो हो नि त, अब म जन्मेको नभए पनि मेरो गाउँ पनि त हुनसक्छ नि।
ए जन्मिँदै नजन्मे जस्तो गाउँ कसरी हुन्छ महोदय?
महोदय कस्तो जन्मे, म जन्मे नजन्मे भए तपाईँको अगाडि यहाँ बाइक चलाएर हुन्थेँ।
भयो
भयो सक्यो, ल ठिक छ।
सक्यो, भयो सकिनँ यहाँ
तर आज गएर नुवाकोटमा सामरी छ कि छैन गएर खोज्नु।
छैन छैन छैन, त्यो छैन।
त्यही त होइन होइन, मेरो नम्बर त्यही हो, मैले फोन गरेको रहेछ भने।
होइन त्यो कहाँ अनि मेरो त्यो त मेरो दिदीकोबाट गरे हो नि त।
ल तपाईँको नम्बर भन्नु त म कन्ट्याक्ट गर्छु।
होइन हामी किन दिने नि?
ल हो होइन, अनि म सही छु भनेपछि त मलाई तपाईँ सही हुनुहुँदो रहेछ भनेर मैले एन्सर त सुन्नु पऱ्यो नि त नि।
नम्बर लिने बाहना हो कि जस्तो लाग्दैछ मलाई है।
ए भगवान्, लु भयो भयो, चाहिँदैन हजुर चाहिँदैन। त्यसो भए मलाई फेसबुकमा खोज्नु नि त।
के छ फेसबुक नाम भन्नु त?
फेसबुकमा उहाँ हेलमेटमा छ नाम हेर्नु त।
ए के विकल मोटो भ्लग।
ल त्यहाँ गएर खोज्नु, त्यहाँ गएर खोज्नु होइन। अनि यदि तपाईँ एकदम सही हुनुहुँदो रहेछ, तपाईँले भनेको ठाउँ रहेछ भनेर भन्नु, रहेनछ भने चाहिँ म्यासेज गर्नु, रहेनछ भने चाहिँ नगर्नुहोस्।
हो र, त्यस्तो धेरै विश्वास छ?
अब महोदयहरूको विश्वास नभए कसको विश्वास गर्न जानु त?
ए हो र, ल ठिक छ।
मार्ने हो ट्राफिक दाइले मलाई, गफे गफमा यहाँ आइपुगेछ।
यही हो नि नाम पक्का फेसबुकमा?
100% स्योर। टिकटकमा पनि त्यही छ, टिकटक त पक्कै चलाउनुहुन्छ होला, इन्स्टा त चलाउनुहुन्न मलाई थाहा छ।
ए ल चलाउँछु।
भर्खर उमेर नपुगेकोहरूले इन्स्टा चलाउँदैन क्या बच्चाहरूले,
औ हो र, तपाईँ नुवाकोटको चाहिँ होइन? होइन होइन।
होइन? ल ठिक छ। त्यसपछि यदि नुवाकोटमा सामरी रहेछ भने होइन, तपाईँलाई म मेरो नागिताको फोटो नि खिचेर पठाइदिन्छु। ल ल डिल होइन त?
ल ल ल ल ल ल ल
कति बजी आउँछ म्यासेज म्यासेन्जरमा?
मेसेज अब अहिले कति, म अहिले रुममा जान्छु अनि त्यसपछि ल।
अँ ल ल ल, कसलाई सोध्नुहुन्छ त नुवाकोटमा सामरी छ कि छैन भनेर?
म आफै नुवाकोटको हो, तर एउटा कुरा चाहिँ के हो भने होइन, नुवाकोटको त्यो नक्सा छ नि जुन, त्यसमा छैन कि सामरी भनेर, सायद कुनै गाउँको नाम भएछ, मलाई थाहा भएन होइन।
अँ अँ होइन होइन होइन, सामरी थाहा नपाउने भनेको तपाईँलाई एकदम के भन्ने, अब
ओ my God, सामरी छ नुवाकोटमा?
गएर खोज्नु न, मैले भने त।
ल ल ल, म खोज्छु ल।
तर गफे गफमा हामी उल्टो बाटो आएछ नि, गफे गफमा उल्टो बाटो आएछ।
हो र, केही छैन।
तपाईँ हराउनु भयो भने के गर्ने? तपाईँ हराउनु भयो भने के गर्ने?
अनि तपाईँ नुवाकोटको मान्छे पक्कै हराउनु हुँदैन होला।
होइन तपाईँ हराउनु भयो भने म त किन हराउने हो र?
म हराएँ भने अब मलाई हराउने मान्छे त्यो अब मेरो गन्तव्यमा पुऱ्याउने त्यो अब जिम्मा त तपाईँको हो नि त नि, त्यो मलाई सोध्ने कुरै होइन, जसरी पनि पुऱ्याउने हो नि त।
अँ म त यो लोकेसन जहाँ छ त्यहीँ लगेर छोडिदिन्छु, दायाँ बायाँ यति पनि लाँदिनँ।
अनि पक्नु पक्नु, धेरै ओभरटेक हान्नु नखोज्नु।
ए
एउटा कुरा नमानिकन बत्ताको भए छ्या।
अघिको राइडरले आँखा चिम्म गरेर बाइक चलायो अरे।
होइन क्या, एउटा कस्तो साइको जस्तो थियो क्या, दिदीको साथी हो।
ए अगाडि साइको पऱ्यो, अहिले गफाडी पऱ्यो, अब भोलि के पर्ने हो थाहा छैन।
अहिले गफारी भयो भोलि के पनि हो त, तर म धेरै यस्तो पठाउहरूमा हिँड्दिनँ क्या।
ए के गर्नुहुन्छ यहाँ चाहिँ?
यस्तो मैले पठाउमा हिँडेर यस्तो गफ गरेको भने फर्स्ट टाइम होला सायद।
बास म जहिले जसको पनि फर्स्ट हुन्छ, खै के हो के हो।
No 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 no,
होइन होइन होइन, साँच्ची भनेको म जसको पनि फर्स्ट नै।
त्यस्तो कसम कसम हो क्या, म कहिले बोल्दैन, किनकि अब यस्तो मान्छेहरू बोल्दैन नि त, किनकि अब मलाई पनि इन्ट्रेस्ट लाग्दैन बोलिहाल्नु जस्तो।
अँ अँ
किनकि अब तपाईँ सुरुमै अब बोल्न खोज्नुभयो
मैले के भनेर बोल्न खोजेर
मेरो घर नुवाकोट नै हो भनेर।
होइन, मैले तपाईँको घर कहाँ हो सोधे हो, अनि मैले घर मेरो नुवाकोट हो भनेर भने मैले।
नुवाकोट तपाईँ मैले कुन ठाउँ भनेको तपाईँले अब पहिला सुरु चितवन भन्नुभयो है, अनि त्यही भएर मलाई डाउट लाग्यो क्या।
अँ यो जाम त आज 10 घन्टा पऱ्यो नि हुन्थ्यो।
हेर्दा देखिन्छ, हेर्दा देखिन्छ 10 घन्टा जाम पर्ला जस्तो देखिन्छ, 10 मिनट पनि पर्दैन,
हजुर के चाहिँ होइन, म परोस् भन्ने चाहन्छु पो भनेको त।
10 मिनट पनि पर्दैन, हेर न।
मेरो लागि त 1 मिनट बढी पर्नु पनि भाग्यमानी हो म।
तपाईँ जस्तो गफाडी मान्छे म फर्स्ट टाइम देखाएको भएछ।
होइन हौ, ल ठिक छ, त्यसो म तपाईँलाई छिटै लगिदिन्छु। ल पर्खिनु, म जामै राख्दिनँ तपाईँलाई। अँ दाइ अलि छोडिदिनु त, यहाँ हामीलाई हतार भयो।
आऊ भाइ, म छोडिदिइहाल्छु होला फेरि। सबैजनालाई हतारै त हुन्छ नि, सबैले आफ्नो स्वार्थ हेर्ने त हो नि, होइन र?
खै म त त्यस्तो स्वार्थी छैन। जानु दाइ, जानु जानु, होइन जानु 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 जानु, अरूलाई पनि पठाऊँ।
मै जान्छु भन्नु न।
ए होइन, थिएन नि त कोही पनि, म त्यस्तो स्वार्थी होइन नि त।
र
I am not selfish.
Oh
English भयो क्या फेरि।
खै म त इङ्ग्लिस बुझ्दिनँ क्यारे।
के गर्नुहुन्छ यहाँ चाहिँ?
हँ?
यहाँ चाहिँ के गर्नुहुन्छ?
म जब गर्छु।
यताबाट आउनु न, यताबाट। हेर अझै आएको लाज छैन। हामी पनि त जानु पऱ्यो नि त यार ब्रो, यता अझ सर्लक्क आउँदो रहेछ हौ।
अँ हो सर, तपाईँले कहाँबाट लानु लाउनु भएको ल?
ए भगवान्, जाँदैछु हौ, जाँदैछु। अझ उसलाई आइदियो भने त सर्लक्कै आउँदो रहेछ है।
अँ त नि, अब सोझो मान्छेको सोझै विचार हुन्छ नि त।
अँ होला होला, यसो म फटा।
अन्त फटा त हुने नि, अब नआउनु नआउनु पर्ने ठाउँबाट आउनु भनेर बोलाइदिएपछि अनि बिचरा ऊ सोझो मान्छे आयो। हेर न कता गएको, यता हो।
ए होइन, हामी यतैबाट लाने। अघि तपाईँले मलाई म्यापबाट लैजानु भएको छ, म म्यापबाटै लैजाने हो तपाईँलाई।
हेर ल ल लाग्नु, जहाँबाट लग्यो नि लाग्नु।
त्यसो एक राउन्ड यस्तरी घुमाएर लिएर जाँदा नि हुन्छ?
अँ कहाँबाट घुमाउनु पऱ्यो अब?
यस्तरी घुमाएर एक राउन्ड यता यो काठमाडौँको रिङ रोड यस्तरी घुमाएर लिएर जाँदा हुन्छ?
हुन्छ हुन्छ।
हुन्छ? घरमा मार्दैन?
हँ?
घरमा बाबुआमाले मार्दैन?
किन मार्ने?
छोरी कहाँ गयो भनेर भन्दैन?
भन्दैन।
होस् होस्, त्यसो भए म लाँदैन। डर लाग्यो यार, डर लाग्यो अहिले।
डर लाग्यो किन? मदेखि आजकलको केटीहरूदेखि जोगेर हिँड्नुपर्छ है।
अँ त्यही भएर त डर लाग्यो। रिजेक्ट होला भनेको त एक्सेप्ट भयो अनि भयो, म लाँदैन।
जता गयो नि मेरो गन्तव्यमा पुगे भइहाल्यो नि।
त्यसो 2 घन्टापछि गन्तव्यमा ल्याएर छोडिदिँदा हुन्छ?
अँ हुँदैन त्यस्तो त, कहाँ हुन्छ।
अनि मैले त्यही त भनेको नि।
अनि के त एक राउन्डमा 2 घन्टा पुग्छ? पुग्दैन नि।
अनि तपाईँलाई रिङ रोड के नजिक छ जस्तो लाग्छ?
हँ?
रिङ रोड भनेको 26 किलोमिटर छ। मैले त 26 किलोमिटर घुमाएर लिएर पनि भनेको हो।
अँ र ए हो र, मलाई थाहा थिएन नि त, मैले सुनिनँ नि त।
ठिकै छ नि त।
अँ यता यस्तो जाऊँ ल, यस्तो।
अँ लोकेसनमै छोडिदिने हो यहीँनिर त, कहाँनिर?
ए यता होइन क्या, अलिकता।
ए अनि अघि किन त्यस्तो भन्नुभयो त नि?
अँ कस्तो भनेर मैले
अघि मलाई मेरो गन्तव्यमै छोडिदिनुहोस् भन्नुभयो नि।
अब साइलेन्ट बस्नु ल, यस्तो नबोल्नु ल।
ए किन नि? किन? अब चाहिँ अप्ठ्यारो हुन्छ भनेर हो क्या हो?
अलिकता अरे
अम्मै अझै पर बस्छ। ए नि होइन, जिन्दगी बिचोक यताबाट।
यताबाट। अँ
अब यस्तो बोल्ने मान्छेले म्यासेज गर्ला कि नगर्ला टेन्सन पो लाग्न थाल्यो त हौ। अब गएर म्यासेन्जर चेक गरेर बस्छु, कतिखेर म्यासेजमा टुङ्ग नोटिफिकेसन आउँछ।
होइन ल, सारा केसी छ, अब एकछिनमा आइहाल्छ, पर्ख्नु ल, म पैसा लिएर आउँछु।
ए ल ठिक छ,
ए बस्नु ल।
हस् तपाईँ भन्नु न, म यहाँ दिनभरि कुरेर बस्छु। ए अलिक गफै बढी भयो क्या हो, अलिक गफ बढी भयो।
होइन 100 रुपियाँ।
हजुर हजुर हुन्छ, हस् धन्यवाद।
तपाईँलाई नि धन्यवाद।
हस् तपाईँलाई पनि धन्यवाद, तपाईँको बहिनीलाई पनि धन्यवाद। लु मेरो राइड सक्यो है त।
ए हो आएँ।
यहीँ हो, यता साइड लैजान्छ, यही घर हो।
अँ यता। कहाँ यहाँबाट तल नि, अनि यसलाई बोकेर जानुपर्छ 4-5 मिनट, 3 देखि 4 मिनट।
ए
सानो ननिदाऊ है, निदाएको हो, निदाएको नि।
फेरि सुतिहालेछ।
खै टोपी खोलौँ खै।
अनि ऊ चाहिँ स्कुल?
कहाँ स्कुल, ऊ स्कुल जान्छ नि, स्कुल गएर त्यहाँ एकजना भाइ छ जेठाजुको छोरा, उहाँले लगिदिनुहुन्छ उहाँ ठमेलमा। कोहीसँग त एक सुका नहुने भने कोहीसँग त एक सुका हुँदैन कि।
हजुर ए त्यो भयो भने जान जान दिन खोज्दैन हौ।
ए त्यही बरु उसलाई नत्र एक पैसा नहुने हुन्छ नि ल। हिँड छोरीलाई बाई बाई गर्नु ल, धन्यवाद।
ल हस् धन्यवाद, ल हस् गुड नाइट। ल आजको मेरो लास्ट राइड चाहिँ सकिसकेको छ होइन। अनि म सर कति कमाएँ मात्रै देखाइदिन्छु ल। भनेपछि मैले एङ्गोमा चाहिँ कति कमाएँ भने 1035 चाहिँ प्यासेन्जरसँग क्यास कलेक्सन गरेको चाहिँ स्क्रिनसट हालिदिन्छु, चेक गर्नु होला। अनि अब 16 टिपको चाहिँ मलाई कति रुपियाँ आउँछ भने 1200 रुपियाँ आयो। अनि प्लस अब पठाउमा मैले कति गरेँ, पठाउमा मैले गरेँ कति गरेँ भने फर्स्ट अफ अल पठाउमा रुट हालिदिउँ न त होइन। र अनि मैले पठाउको 400को क्वेस्ट पनि खाएको छु है। अब म टोटल चाहिँ देखाइदिन्छु, टोटलमै हेर्न मिलिहाल्छ होइन। भनेपछि टोटल पठाउमा चाहिँ मैले कति कमाएछु भने ठ्याक्कै 1600 कमाएँ क्या हो। ठ्याक्कै मैले 1600 जति कमाएँ जस्तो छ। 1400 ट्रिप फेयर, यसको के के हुन्छ के के हुन्छ फेरि कुरै बुझ्न गाह्रो छ क्या। Trip fare, total trip earning, total यहाँ कति कमायो, यहाँ कति कमायो 1600, ठ्याक्कै 1600 कमाइदिएको छ। तर यहाँ म आफै बुझ्दिनँ, कन्फ्युज हुन्छ। टोटल कलेक्सन 13 14 15 16, यो 1200 होइन।
टोटल मैले कमाउनु चाहिँ कति कमाएछु भने 1400 कति 50, 1450, 1450 अनि 400को क्वेस्ट होइन। त्यसपछि एङ्गोको 1035 अनि त्यसपछि 1200। ल टोटल मैले कमाउनु चाहिँ 4085 रुपियाँ कमाएको रहेछ। 4085 कमायो। 4085मा अब यसको खर्च भनेको पठाउ कमिसन त्यहाँ छ, तपाईँहरू आफै छुट्याउनु होला। ल अनि अहिले चाहिँ अब टाइम हेर्न सक्नुहुन्छ कति बज्यो नि, 10 बजेर चाहिँ 16 मिनट गइसकेको छ। अनि अब चाहिँ म घर जान्छु। ठ्याक्क अहिले म यहाँ नागपोखरीनिर पुगेको छु। र अनि तपाईँहरूलाई अब आजको भिडियो कस्तो लाग्यो के लाग्यो प्लिज कमेन्ट गरिदिनु होला। र भोलि पनि न्यू डे न्यू भ्लग लिएर आउँछु। आजलाई यति नै, हस्त, thank you and bye bye. गाडी आयो, हर्न बजाएको कसरी बजाउँछ।